1958मा काठमाडौँमा गाडी ल्याउँदा बोकेर ल्याइएको थियो।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। आकाशमाथि चरा, आकाशमाथि चरा उडिरहेछ, हेर न साथी, हेर न साथी, उड्न मन लाग्छ।
म काठमाडौँ ट्राफिक प्रहरी कार्यालय रामसापतबाट आएको छु र महानगर र हामी सँगसँगै छौँ है, बुझ्दै हुनुहुन्छ।
यहाँ चकचके सबैभन्दा को हो? ए, सबैभन्दा ज्ञानी चाहिँ बालेन शाह चिनेको छ?
चिनेको छ।
को बालेन शाह लु भन्नु त सबैजना भएर?
काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर।
हो,
मेयर, काठमाडौँको मेयर
है। कस्तो हुनुहुन्छ उहाँ?
राम्रो।
देख्नु भएको छ?
देख्नु भएको छ।
है।
हरियो बत्तीमा दौडिने हो? हरियो बत्तीमा हिँड्ने, रातो बत्तीमा जहिले पनि रोक्ने र पहेँलो बत्तीमा लुक, लुक हेर्ने, look ready, go to ready, जानको भेरी नाइस, जानको लागि हामी रेडी अवस्थामा बस्ने भन्ने कुरा त्योभन्दा पहिला पढेको थियौँ र ट्राफिक सरले आएर, ट्राफिक प्रहरी सरले आएर हामीलाई त्यो गीतको बारेमा पनि थोरै सोध्नुभयो।
सेतो टोपी लगाएको, टाई लगाएको, सेतो बेल्ट लगाएको प्रहरी हो भन्ने आउँछ होइन, तर फरक छ। हामी चाहिँ ट्राफिक प्रहरी हौँ, तर ट्राफिक भनेको के रहेछ त? निश्चित समयमा निश्चित स्थानमा रहेका सवारी साधनलाई ट्राफिक भनिन्छ। अक्सफोर्ड डिक्सनरीले परिभाषित गर्यो।
सर्वप्रथम त यो काठमाडौँ महानगरपालिकाले रहेका महानगर क्षेत्रभित्र रहेका सामुदायिक विद्यालय 25वटा सामुदायिक विद्यालयमा ट्राफिक क्लब गठन गरिएको छ।
हजुर हजुर
त्यो ट्राफिक क्लब गठन गरिएको 25वटै स्कुलहरूमा चाहिँ आज चाहिँ बिहान 11:30 बजेदेखि एक सेसन चाहिँ ट्राफिक सचेतना तथा शिक्षा कार्यक्रमको चाहिँ क्लासहरू भइरहेछ।
किनकि उहाँहरू त ट्राफिकसँग नियमित रूपमा चाहिँ जोडिएको हुनुहुन्छ नि।
हजुर
सडक हिँड्दा पनि ट्राफिकसँग जेब्रा क्रस भयो, सबवे भयो, ओभरहेड ब्रिजहरू भए ती कसरी प्रयोग गर्ने, यो सिग्नलहरूको अर्थ के हुन्छ।
ल जे होस्, मेयर बालेन शाह चिन्नुहुन्छ है?
चिन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूलाई लु भन्नु त?
अङ्कल।
अङ्कल भन्ने केही सुझाव छ उहाँलाई? केही भन्नु
सुझाव त छैन।
है? आज के गर्नुभयो त आज बुक फ्री फ्राइडेमा?
आज हामीले बाँसुरी सिकेको अनि हामीले चाहिँ राइटिङ गरेको।
हो हो, के गर्न मनपर्छ तपाईँहरूलाई बढी चाहिँ? तपाईँलाई के मनपर्छ?
मलाई सङ्गीत।
गीत गाउन। तपाईँलाई?
मलाई चाहिँ ड्रइङ गर्न।
अनि तपाईँलाई?
मलाई पनि ड्रइङ गर्न।
तपाईँलाई?
मलाई पनि ड्रइङ गर्न।
हो र तपाईँलाई?
मलाई गीत गाउन।
हो तपाईँलाई?
मलाई गीत गाउन।
ट्राफिक बाल क्लब गठन भइसकेको छ। तपाईँहरूको ट्राफिक बाल क्लब गठन भएको छैन, तपाईँहरू चाहिँ क्लबका मेम्बरहरू हुनुभयो। यस गतिशील बहुआयामिक र जीवन रक्षा जस्तो महत्त्वपूर्ण अभियानको सहयात्रामा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामसापत सँगसँगै रहनेछौँ।
ट्राफिक प्रहरीको जहिले पनि ह्याट के हुँदो रहेछ? व्हाइट, सेतो कलरको। अन्य प्रहरीहरूले अरू कलरको ह्याट लाएर हिँडिरहेको बेलामा उहाँहरू ट्राफिक हो होइन, तर सेतो बेल्ट, सेतो पन्जा, सेतो क्याप र प्रहरी युनिफर्ममा उहाँहरू सडकमा हिँडिरहनु भएको छ र उहाँले सिटी पुग्दै हिँडिरहनु भएको छ भने उहाँले के गर्नु हुँदो रहेछ? ट्राफिक व्यवस्थापनको काम गर्नुहुँदो रहेछ।
नमस्कार, म कृष्ण कटेल। हामी काठमाडौँको दिल्ली बजार स्थित यो विजय स्मारक माध्यमिक विद्यालयमा रहेका छौँ। यो सँगै जोडिएको अर्को पद्मकन्या माध्यमिक विद्यालय पनि रहेको छ। यी दुई विद्यालयमा अहिले जुन ट्राफिक प्रहरी सहित महानगरको प्रहरीको टिमले प्रशिक्षण दिइरहेको छ। महानगर प्रहरी बलका इन्सपेक्टर हुनुहुन्छ बद्रीमान नगरकोटी। सर नमस्ते।
नमस्कार हजुर।
हजुर, तपाईँहरू स्वयं स्कुलमा आएर हेरिरहँदाखेरिको अवस्थामा कतिको प्रभावकारी भए जस्तो लाग्छ सर?
एकदमै प्रभावकारी। बच्चाहरूलाई ट्राफिक ज्ञान सम्बन्धी सचेतना, कसरी ट्राफिकले कसरी काम गरिरहेछ, बाटो कुन बेला क्रस गर्ने, कस्तो कस्तो अवस्थामा चाहिँ बाटोमा हिँड्दाखेरि ट्राफिक नियमहरू पालन गर्नुपर्छ भन्ने विषयमा चाहिँ क्लास भयो।
हजुर,
सायद सम्भवतः बालबालिकाहरूले चाहिँ त्यो विषयमा चाहिँ ज्ञान प्राप्त गरे।
भनेको आगामी हप्ता लगायत अरू अरू स्कुलमा नै जारी रहन्छ त्यसो भए? यो
आज थ्योरी क्लास भयो, प्र्याक्टिकल क्लास चाहिँ अब अर्को हप्तादेखि प्र्याक्टिकल क्लासहरू सुरु हुन्छ।
सबैमा भइरहेको छ अहिले 25वटा भन्नुभयो यहाँले, बाँकीमा किन नहुने सर?
सब 25वटा ल बाँकीमा अर्को चरणमा हुन्छ।
हजुर
यो 25वटा सामुदायिक विद्यालयमा ट्राफिक क्लब गठन भइसकेको हुनाले अनि त्यो गठन भइसकेको विद्यालयहरूमा चाहिँ अहिले चाहिँ कक्षा सञ्चालन गरिरहेछौँ।
हजुर जसरी हामीले यहाँको रिपोर्ट तयार गर्दैछौँ, यही समयमा 25वटा स्कुलमा यस्तै क्लास भइरहेको छ। त्यसो भए
एकदमै यही क्लास भइरहेछ,
त्यहाँ पनि सशरीर रूपमा ट्राफिक प्रहरीहरू लगायत नगर प्रहरीहरू पुगेका छन्।
सबै ठाउँमा पुगेको छ। ट्राफिक प्रहरीले क्लास लिइरहेछ।
हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका इन्सपेक्टर हुनुहुन्छ ईश्वर वाग्ले।
यो गरी खाने शिक्षा महानगरको इच्छा अन्तर्गत हाउस वायरिङ र इलेक्ट्रिकल, यसको समयावधि 90 घन्टा।
ए हजुर
90 घन्टामा हरेक हप्ताको बुक फ्री फ्राइडे जुन हुन्छ त्यो दिन हुने घन्टालाई जोडेर 90 घन्टा पुगेपछि सम्बन्धित प्रशिक्षकहरूले उहाँहरूलाई तपाईँहरू आजबाट दीक्षित हुनुभयो भन्नुहुन्छ।
हजुर सर,
जस्तो यो अहिले 9 कक्षामा पढ्ने भाइ बहिनीहरू गरिराख्नु भएको छ, यसको चाहिँ प्रशिक्षक हाम्रो सर हुनुहुन्छ।
हजुर
उहाँले हाम्रो पर उहाँको विद्यालयलाई पनि नमुना विद्यालय बनाएर आउनुभएको,
हजुर। यो गरी खाने शिक्षा महानगरको इच्छा, यो नारा चाहिँ महानगरले तय गर्यो र यो जुन कार्यक्रमहरू भइरहेको छ यो सबै जो सहभागी हुनुहुन्छ उहाँहरू विद्यार्थी,
यो महानगरले तय गर्यो। उहाँहरू विद्यार्थी, यसै स्कुलको विद्यार्थी।
यसको प्रभावकारिता चाहिँ कस्तो छ सर?
यो सशक्त रूपमा प्रभावकारी ढङ्गले अगाडि बढिराखेको छ। एक त धेरै पुस्तकहरू बोकेर बोझिलो भएर विद्यालय आउनु परेन भनेर उमङ्ग हुनुभयो विद्यार्थीहरू। पढ्ने शिक्षा त तपाईँको वर्षभरि पढेर 3 घन्टामा जान्छ नि, 3 घन्टामा त्यो मान्छेले कहिलेकाहीँ त बिगार्न पनि सक्छ, 3 घन्टाको समय पर्याप्त नहुनु पनि सक्छ, वर्षभरिको पढाइको चाहिँ मूल्याङ्कन गर्ने अवधि। त यो सिप भयो भने उसलाई आफ्नो घरमा, समाजमा, सबै ठाउँमा यसले त काम दिन्छ नि। त्यस कारण जस्तो अहिले तपाईँले देख्नुभयो त्यहाँ मोबाइल बनाउने तालिम सिकिराख्नु भएको छ एका थरी भाइ बहिनीहरू, यहाँ इलेक्ट्रिसिटीको गरिराख्नु भएको छ, त्यहाँ बाहिर पनि देख्नुभयो होला। यो किसिमको चाहिँ प्रभावकारी हुन्छ भन्ने हाम्रो भनाइ हो।
हजुर, हस् धन्यवाद।
हुन्छ, धन्यवाद।
सुस्मिता राणा, विजय स्मारक।
हजुर, कस्तो छ यो जुन बुक फ्री फ्राइडेको जुन कन्सेप्ट, यहाँहरूको जुन प्रयोगात्मक रूपमा तपाईँहरू स्कुलमा हुनुहुन्छ होइन, कस्तो क्लास हुँदैछ?
हजुर, यो बुक फ्री फ्राइडेको कुरा गर्नुपर्दा सबैभन्दा पहिला त विद्यार्थीहरू नै एक्साइटेड छन्, किनभने उनीहरूले सैद्धान्तिक रूपमा स्कुलमा सिकेको कुराहरूलाई व्यवहारिक रूपमा उनीहरूले जान्नु पाउनु भनेको उनीहरूको लागि एउटा त उनीहरूको लागि अपर्च्युनिटी पनि हो, मौका हो। यो मौकालाई उनीहरूले पूर्ण रूपमा उपभोग गर्न खोजिरहेका छन्।
हजुर, भनेको प्रभावकारी भइरहेको छ।
हजुर, प्रभावकारी स्टार्टिङ फेजको एक दुई महिना जुन बेलामा बुक फ्री डेको कन्सेप्ट आयो, हामी पनि त्यो बेलामा अन्यल थियौँ के गर्ने भन्ने कुरामा। तैपनि विजय स्मारकले चाहिँ विषयगत रूपमा आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेकै थियो। एक दिन अङ्ग्रेजीको, एक दिन सामाजिकको, एक दिन यसरी हामीले अगाडि बढाइरहेकै थियौँ। र त्यो बेलामा हामीले यहाँहरूले अहिले पनि देख्न सक्नुहुन्छ होला, यो चार्ट पेपरहरू त्यही अवस्थामा बनाएर हामीले पेस्ट गरेका चार्ट पेपरहरू हुन्। र त्यसपछि महानगरले चाहिँ एउटा त्यो समूह विभाजनै गरेर हाम्रो स्कुलमा चाहिँ 10वटा समूह छ, स्टिमको, त्यसपछि गएर विपद व्यवस्थापन, सङ्गीत, अनि मेरो आफ्नै ट्राफिकमा पनि म आफू एउटा इन्ट्रेस्टेड पनि भएको कारणले गर्दा I'm very gladful to यो कुरा मैले पाएँ।
हजुर
अनि र मेरो बच्चाहरू पनि एकदम एक्साइटेड छन् यो कुरा सिक्नको लागि। जुन कुरा उनीहरूले बाटोमा देखिरहेको थिए, कस्तो हुन्छ भने आधा ज्ञान भनेको चाहिँ बालबालिकाहरूको लागि त्यो अपुरो हुन्छ जहिले पनि। उनी के गर्ने भने बच्चाले दुईवटा काम एकैचोटि गर्न सक्दैन भन्छु मेरो अनुभवमा। एउटा बाटो काट्ने काम र अनि हेर्ने काम पनि दुइटै काम उसले गर्न सक्दैन, कि या त उसले बाटो काट्छ या उसले हेर्छ। र त्यो यो नियमहरू उसले थाहा पाइसकेपछि ए यो रातो बत्ती बलेपछि स्टप नै हुने रहेछ, ग्रिन बलेपछि हामी हिँड्ने रहेछ, जेब्रा क्रसिङबाट नै बाटो काट्नुपर्ने रहेछ भन्ने कुरा धेरै कुराहरूको कन्सेप्ट उनीहरूले प्राप्त गरिसकेको छ। त्यसले गर्दाखेरि उनीहरू पनि व्यवहारिक ज्ञानमा चाहिँ अगाडि बढ्न खोजेको जस्तो मलाई लाग्छ।
हजुर, किताबी ज्ञानभन्दा यो अलिकति फरक, उहाँहरूलाई अलि प्रयोगात्मक।
डेफिनेटली यो it's different. फेरि यो अर्को कुरा चाहिँ हामी नेपालीहरूको चाहिँ वर्ल्ड वाइड नै वैदेशिक रोजगारको लागि, स्टडीको लागि अन्य देशहरूमा पनि जाने भएको हुनाले चाहिँ नेपालको हेभी ट्राफिकमा वर्क गरेको पेडेस्ट्रियनहरू अनि ड्राइभिङ गरेको ड्राइभरहरूले चाहिँ वर्ल्ड वाइड नै एप्रिसिएटेबल वर्क पाउने भएको हुनाले पनि हामीले यो 4 कक्षादेखि नै यसरी ट्राफिकका नियमहरू, ट्राफिकका कुराहरू बच्चाहरूलाई टिच गर्दाखेरि उनीहरूलाई भविष्यमा इन होल लाइफ उनीहरूको लागि चाहिँ सिक हुने जस्तो मलाई लाग्छ।
के नाम भन्नुभयो यहाँको?
मेरो नाम सुस्मिता राणा। हजुर sir, thank you very much.
हस्, धन्यवाद।